नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा नेपाल प्रेस युनियन कास्की शाखाले खाद्यान्न वितरण गरेको छ। प्रेस युनियन कास्की शाखाको आयोजनामा मंगलबार पोखरा 15 टुटुङ्गा स्थित पोखरा आरोग्य आश्रममा रहेका कुष्ठरोग प्रभावितलाई खाद्यान्न सहयोग गरेको हो। कार्यक्रममा नेपाल प्रेस युनियन कास्कीका अध्यक्ष वासुदेव मिश्र, गण्डकी प्रदेश अध्यक्ष टङ्क अधिकारीसँगै कार्यसमितिका पदाधिकारी र सदस्यले चामल, दाल, चिनी, नुन, चाउचाउ, बिस्कुट लगायत प्रदान गरे। कार्यक्रममा युनियन गण्डकी प्रदेश अध्यक्ष अधिकारीले श्रमजीवी पत्रकारहरूको हकहितको रक्षार्थ नेपाल प्रेस युनियनले काम गर्दै आएको बताए। पत्रकारको हकहित र पेसागत अधिकार रक्षाका लागि अन्य सङ्घ संस्थासँग सहकार्य गर्दै अघि बढ्ने उनको भनाइ छ।
र यस अवसरमा 34औं स्थापना दिवसको अवसरमा सम्पूर्ण प्रेस युनियन कर्मी सम्पूर्ण साथीहरू जो देश विदेशमा रहनुहुन्छ उहाँहरू पनि म यो शुभकामना व्यक्त गर्न चाहन्छु। काशी शाखाले जुन आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत जुन आज यस कार्यक्रम आयोजना गरेको छ, काशी शाखा धन्यवादको पात्र छ। र नेपाल प्रेस युनियनले जुन आफ्नो 34औं स्थापना दिवसको अवसरमा आज देशभर नै हामीले यस्ता प्रकारका कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। यो साप्ताहिक व्यापी कार्यक्रम छ। हामीले यसभन्दा पछाडि पनि अन्य कार्यक्रमहरू जुन समाजसँग जोडिने खालका कार्यक्रमहरू पनि हामीले आयोजना गर्दैछौँ। र म यिनै कुराहरू म यहाँ राख्न चाहन्छु। हामी बोल्न भन्दा पनि हामी काम गरेर देखाउन चाहन्छौँ। हामी पत्रकार हौँ, हामी बोल्नमा भन्दा पनि लेख्नमा हामी तल्लीन हुन्छौँ।
पोखरा आरोग्य आश्रमका अध्यक्ष सुभाष तैयालले पत्रकारिताको माध्यमबाट मुलुकको भलो गर्ने पत्रकारको संस्थाको स्थापना दिवसमा मनाइने कार्यक्रमले आगामी दिनमा अझ राम्रा कार्यक्रमका साथ अघि बढ्न प्रेरणा मिल्ने बताए। आश्रमका बारेमा जानकारी दिँदै उनले पछिल्लो समय कुष्ठ प्रभावितहरू बढ्दै गएको बताए। प्रभावित बढिरहेको अवस्थामा सरकारले यसको रोकथाम र जनचेतनामा ध्यान दिनुपर्ने उनको भनाइ थियो। जनचेतनाका कारण पनि कुष्ठ प्रभावितहरु खुल्न थालेकाले यसको संख्या बढेको उनले सुनाए।
यो नेपाल कुष्ठरोग निवारण सङ्घ यो नेपालमा 2026 सालमा गठन भएको हो र पोखरामा 2036 सालमा हामीले गठन गरेका छौँ। र यो आर्य आश्रम चाहिँ यो आरोग्य आश्रम प्लस चाहिँ यो हाम्रो लामोतरा बसोबास गृह र ठुलो मजुवामा बसोबास गृह हामीले 46 सालमा हामीले स्थापना गरेका थियौँ। यो आश्रममा हामीले चाहिँ विशेष गरेर कोही पनि नभएका अपहेलित र भएर पनि परिवार भएर पनि अपहेलित यस्तो किसिमको चाहिँ व्यक्ति परिवारलाई हामीले यहाँ राखेका थियौँ 2046 सालमा। पहिला त थुप्रै थियो, 35-36 जना थियो, अहिले 14 जना छ। यो उहाँहरूलाई हामीले चाहिँ हाम्रो मातहतमा राखेका छौँ। उहाँहरूले यो खाद्यान्न लगायत लत्ता कपडा औषध उपचारको व्यवस्था हामीले स्वयं गरेका छौँ। साथसाथै अन्य यो वडा नम्बर 15कै यो लामोतरा बसोबास गृह भन्ने ठाउँमा त्यहाँ कुष्ठ प्रभावित परिवारलाई हामीले त्यहाँ पुनर्स्थापना गरेका थियौँ। त्यहाँ 18 घर छ। 18 घरमा 18वटा घर बनाएर त्यहाँ उहाँहरूलाई पुनर्स्थापना गरेका थियौँ भने अर्को यो अलि ठुली मजुवा, यो फुलबारी होटलको छेउछाउमा ठुली मजुवा भन्ने त्यहाँ 12 घर हामीले बनाएर उहाँलाई पनि पुनर्स्थापना गरेको थियो। अन्य 4-5वटा क्षेत्रमा पनि हामीले पुनर्स्थापना गरिसकेका छौँ। र उहाँहरूले त्यो पुनर्स्थापना बस्ने परिवारले यो रासन यताउतिको केही सुविधा पाउन्न, उहाँले मासिक रूपमा उहाँले मासिक वृद्धि भन्ने भत्ता मात्रै पाउनुहुन्छ। र साथसाथै हामीले यो कुष्ठ प्रभावित व्यक्तिहरूको छोराछोरीलाई हामीले चाहिँ लास्ट इयर हामीले 10 जनालाई हामीले छात्रवृत्ति दिइराखेको थियौँ भने यसपटक 12 जनालाई हामीले चाहिँ केन्द्रमा पठाएका छौँ छात्रवृत्तिको लागि। र एउटा बच्चा 7 वर्षको पोहोर हामीले चाहिँ यहीँ यो पटनेरीको बच्चा हो, बच्ची हो, बाल्खी हो, चार कक्षामादेखि 12 क्लाससम्म उहाँले निःशुल्क पठन पाठन छात्रवृत्तिको व्यवस्था हामीले पठाइसकेका छौँ भने यो आगामी वर्ष यो उच्च शिक्षाको लागि पनि पहल भइरहेछ।
आरोग्य आश्रममा केही समस्या भए पनि समस्यालाई चिर्दै आगामी दिनमा अझ राम्रो गतिविधि गर्दै जाने उनले जानकारी दिए। प्रेस युनियन कास्कीका अध्यक्ष वासुदेव मिश्रको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष ज्योति हमाल र सचिव धनबहादुर गुरुङले पनि।
हामीले केही त गर्नुपर्छ। खास गरी यो समाचार तपाईँहरूलाई कसैले पनि ठगेको होइन, हाम्रो समाजले, हाम्रो अन्धविश्वासले ठगेको हो। कुष्ठरोग कुनै बेलामा साह्रै त्यक्त ओहो लागेपछि सबैभन्दा गाह्रो, घर परिवारै छोड्नुपर्ने अवस्था थियो। बिस्तारै सचेतना बढ्दै गएपछि अहिले यो त रोग होइन रहेछ भन्ने भएको छ। तपाईँहरू आमा हुनुहुन्छ, तपाईँहरू बुवा हुनुहुन्छ र पनि एक्लै बस्न, एक्लै बसाउन बाध्य पारिरहनु भएका छ। यसको लागि हामी दुःख व्यक्त गर्दछौँ। र अहिले जुन आश्रम यहाँ छ नि, यो तपाईँको घर बनेको छ, यसले तपाईँहरूलाई आश्रय दिएको छ। आश्रय लिँदाखेरि कहिलेकाहीँ दुःख कष्ट भइहाल्छ, त्यही पनि तपाईँहरूले सम्हालेर बस्नुभएको छ। सुभाष सरहरू जस्तो व्यक्तिहरूले खास गरी तपाईँहरूको हेरचाहको एउटा पाटो त छँदैछ, त्यसका अलावा यो कुष्ठ रोग भनेको कुनै रोग होइन। अहिले धेरै असाध्य रोग लागेर क्यान्सर लाग्यो भने मान्छे बाँच्दैन, त्योभन्दा पनि अहिले सर्ने रोगहरू भन्दा नसर्ने रोगहरू असाध्यै बढिरहेको अवस्था छ। कसैले भात खान मिल्दैन, कसैले के खान मिल्दैन, कसैले के खान मिल्दैन, औषधि मात्रै खाएर बाँच्नुपर्ने हुन्छ। तपाईँहरूलाई कुनै रोग लागेको होइन, यो सामान्य शरीरको एउटा रासायनिक प्रक्रियामा केही अङ्गहरू कहीँ कतै बिग्रिएका मात्र हुन्। तपाईँहरूको मन असाध्यै बलियो छ र त्यही मन बलियो मन बनाएर तपाईँहरूलाई अरू रोगहरूले, जुन असाध्य रोगहरू छन्, जुन औषधि नै खानुपर्छ, ती रोगहरूले नछौन्, दुःख कष्ट नलागोस् भन्ने हामी चाहन्छौँ। सक्नुहुन्छ?
र उपाध्यक्ष ज्योति हमालज्यू, रामप्रसाद डुम्रे घर जानुभएको छ।
उतापट्टि जानु क्या?
त्यसो उजेली राणा को हुनुहुन्छ? ए ल हुन्छ, उजेली राणालाई ज्योति हमालले दिनुहुनेछ। हुन्छ, धेरै धेरै धन्यवाद छ। ल अब अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, तिनजनै अध्यक्षज्यूहरू अगाडि जानु होला। अब सरसर्ती
अब उहाँ हुनुहुन्छ सबैभन्दा बुढी मान्छे, एउटाबाट दिएर आउनु त, एउटा आउनु सदस्य मदत दियो ल, तपाईँले दिनु होला।
हुन्छ।
होइन उता उता होइन, उहाँकै उहाँ
अब हामी अध्यक्षज्यूले ए उहाँ हुनुहुन्छ सबभन्दा ज्येष्ठ, त्यसपछि तपाईँहरूले पनि पाउनुहुन्छ।
ज्येष्ठ पुरानो
हामी सबभन्दा पहिला उहाँलाई दिन्छौँ।
ल हुनुभयो।
नमस्कार छ है
ल कति ल
ल
सबैलाई, जय जय होस्, ईश्वर भगवान्ले रक्षा गर्नु, हजुरको मनोकामना पुरा होस्, ईश्वर भगवान्ले।
सबभन्दा पुरानो उहाँ हामीले ल्याएको उहाँ कति 87 होइन,
कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
को
ए के अरे 90 भइसक्यो,
90 हुनुभयो।
90 भए
90 भयो।
कति सालमा आउनुभयो हजुर यहाँ?
93 सालकी,
उहाँको बुढाबुढी नै हामीले लिएर आएको,
93 सालकी। जय
93
बुढा त
जय होस्
सालको।
बित्नुभयो,
सबैलाई, ईश्वर भगवान्हरूले आठे ताकेको पुरा गरिदियो,
हुँदैन तर पनि केही न केही होस् र तपाईँहरूको
ताकेको जहाँ गए पनि बाटो फुकोस्, तपाईँहरूको मनोकामना पुरा होस्, ईश्वर भगवान्ले जय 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 गर्नु।
ल हस् हस्।
नमस्कार नमस्कार स्वाख्या हजुर।
अब तपाईँको दीर्घ आयु होस्, तपाईँको दीर्घ आयु होस् हजुर।
वृद्ध आयु भयो, शरीर छैन बाबु।
अब रोग नलागोस् अब बाँकी।
ठिकै छ सर, नमस्कार
उहाँ आमा पनि हुनुहुन्छ।
उहाँको छोरी
है सर, नमस्कार है।
ए ल है हजुर, ल नमस्कार।
उहाँले स्याहार्छ छोरी।
ए सर मैले
हुन्छ, धन्यवाद छ। रोबर्ट घिमिरे, प्रवीण मगर,
एकछिन बस्छु म,
हेर्नुहोस् सर, जम्मै कुफर परेछ, दही खाने दुध खाने, यसलाई ज्वरो आउँदा दबाई ल्याउनु पऱ्यो।
फोन म आउँछु एकछिन, ल ल म आउँछु, यो कार्यक्रम सके आउँछु।
ल बाबु जय जय होस् तपाईँको पनि मनोकामना।
माया छेत्री, उजेली नेपाली, लीला घरती, रामु डुम्रे,
धन्यवाद, धेरै धेरै धन्यवाद आशिका।
थापा छेत्री भन्नुभएको छ, शोभा गिरी, धर्मी देवकोटा भनेको आमा हो नि, धर्मी देवकोटा होइन, उहाँ आमा।
ल बाँकी रहेको हामीले हजुरलाई हस्तान्तरण गरेर राख्छु।
यो
बाँकी चाहिँ
एउटा को स्टुडियो
एउटा रामु, एउटा थापा दाइ, थापा दाइ औषध लिन जानु भएको छ।
ए थापा थापा ए थापा बाबु थापा अनि
हुन्छ, त्यो अध्यक्षज्यूले नै अध्यक्षज्यूलाई नै हस्तान्तरण।
होइन हजुर,
मायाको चिन्है हो तपाईँहरूलाई, तपाईँहरूले
ए हामीलाई त धेरै भइछ, धेरै भएको छ।
हुन्छ। अब यो कार्यक्रममा हामी प्रमुख अतिथिको मन्तव्य
सचिव।
उता उता हेर उता।
उता हेर्नु।
एक छाक दुई छाकको कुरा पनि होइन जस्तो लाग्छ, तर यो हाम्रो मनैबाट तपाईँहरूलाई समर्पण गरिएको विषय हो, त्यसलाई स्वीकार गरिदिनु होला भन्ने आग्रह गर्दै आजको कार्यक्रम यहीँ समापन भएको।